नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आजको मुख्य समाचार। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा देशभर करिब 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया साँझ 5 बजेसम्म सञ्चालन भएको थियो। देशभरका 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताइएको छ। यस निर्वाचनमा देशभरका लाखौं मतदाताहरू मतदान केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गरेका छन्। बिहान सबेरैदेखि नै विभिन्न जिल्लाका मतदान केन्द्रहरूमा मतदाताहरूको उत्साहजनक उपस्थिति देखिएको थियो। कतिपय स्थानहरूमा मतदान सुरु हुनुभन्दा अगाडि नै मतदाताहरूको लामो लाइन देखिएको थियो। विशेष गरी युवा मतदाताहरू, महिला, ज्येष्ठ नागरिक तथा पहिलोपटक मतदान गर्ने मतदाताहरूको सहभागिता उल्लेखनीय रहेको देखिएको छ। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण अभ्यास मानिने निर्वाचनमा नागरिकहरूको सक्रिय सहभागिता देखिनु सकारात्मक सङ्केतको रूपमा लिएको छ। निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन देशभर व्यापक सुरक्षा व्यवस्था गरिएको थियो। मतदान केन्द्रहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको समेत परिचालन गरिएको थियो। सुरक्षाकर्मीहरूको कडा निगरानीका कारण अधिकांश स्थानमा मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। देशका विभिन्न हिमाली, पहाडी तथा तराई क्षेत्रका दुर्गम स्थानहरूमा पनि मतदाताहरू उत्साहका साथ मतदान केन्द्रमा पुगेका थिए। कतिपय ठाउँमा नागरिकहरू घन्टौँ पैदल हिँडेर मतदान केन्द्र पुगेका दृश्यहरू पनि देखिएका थिए। यसले लोकतन्त्रप्रति नागरिकहरूको विश्वास र जिम्मेवारीलाई स्पष्ट रूपमा देखाएको छ। निर्वाचन आयोगका अनुसार अधिकांश मतदान केन्द्रहरूमा मतदान प्रक्रिया सहज रूपमा सम्पन्न भएको छ। केही स्थानहरूमा सामान्य प्राविधिक समस्या देखिए पनि ती समस्याहरूलाई तुरुन्तै समाधान गरेर मतदान प्रक्रियालाई निरन्तरता दिइएको थियो। केही ठाउँमा मतदान केन्द्रको व्यवस्थापन, मतदाता नामावली जाँच तथा अन्य साना प्राविधिक कारणले केही समय मतदान ढिला भए पनि त्यसले समग्र निर्वाचन प्रक्रियामा ठूलो असर नपारेको आयोगले जनाएको छ। मतदान प्रक्रिया समाप्त भएसँगै अहिले मतपेटिकाहरू सुरक्षित रूपमा सङ्कलन गरेर मतगणना केन्द्रतर्फ पठाउने काम भइरहेको छ। सुरक्षाकर्मीहरूको कडा निगरानीमा मतपेटिका सङ्कलन गरी सम्बन्धित स्थानमा पुर्याइँदैछ। निर्वाचन आयोगका अनुसार केही स्थानहरूमा आजै रातिदेखि मतगणना सुरु हुने सम्भावना रहेको छ भने धेरै स्थानहरूमा भोलिदेखि औपचारिक रूपमा मतगणना सुरु गरिनेछ। मतगणना प्रक्रिया पूर्ण रूपमा पारदर्शी र निष्पक्ष बनाउन आवश्यक सबै व्यवस्था गरिएको आयोगले जनाएको छ। मतगणनाको परिणामले आगामी सरकार गठनको बाटो खोल्ने भएकाले अहिले सबै राजनीतिक दलहरू, उम्मेदवारहरू र सर्वसाधारणको ध्यान मतगणनातर्फ केन्द्रित भएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यसपटकको निर्वाचन नेपालको राजनीतिक भविष्यका लागि महत्त्वपूर्ण मानिएको छ। आगामी सरकारको नीति, विकास योजना तथा देशको समग्र राजनीतिक स्थायित्वमा यस निर्वाचनको नतिजाले ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले मतदान प्रक्रिया सफल बनाउन सहयोग गर्ने सम्पूर्ण मतदाता, सुरक्षाकर्मी, कर्मचारी, पर्यवेक्षक तथा सम्बन्धित निकायलाई धन्यवाद दिएको छ। साथै आयोगले आगामी दिनमा मतगणना प्रक्रिया पनि पारदर्शी र निष्पक्ष रूपमा सम्पन्न गरिने प्रतिबद्धता जनाएको छ। समग्रमा हेर्दा देशभर शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको यस निर्वाचनलाई लोकतन्त्रको सुदृढ अभ्यासको रूपमा हेरिएको छ। नागरिकहरूको सक्रिय सहभागिताले लोकतन्त्रलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। अब सबैको ध्यान मतगणनाको नतिजातर्फ केन्द्रित भएको छ। आगामी केही दिनभित्र आउने परिणामले देशको नयाँ राजनीतिक दिशा तय गर्नेछ। अहिलेलाई यति नै। यस्ता ताजा समाचार, विश्लेषण र अपडेटका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।